ठिक छ, हल्का थोरै तल आउँदा नि हुन्छ है, हल्का माथि छ तपाईँको। हेर्नु त यो लाइन हो, किनभने यो बराबर गरेपछि त बम्परले छुन्छ अगाडिको भागले, यसलाई चाहिँ छुनु भएन, हल्का तल रोक्नु।
स्टपले टेकेन स्टपले टेकेन।
हजुर ओ स्टपलाई टेक्नु पऱ्यो, त्यो भयो भने बम्परले छुन्छ। ल नातिकन पहिला एक्सिलेटर, तपाईँको एक्सिलेटरको आवाजै आएको छैन क्या, हल्का बढाउँदै जानु त एक्सिलेटर, अझै अझै।
ए। अब क्लच छोड्नु।
हो कानमा आइसक्यो नि।
हजुर।
पहिला यो गर्ने क्या, तपाईँले पहिला क्लच छोड्नुहुन्छ अनि कति आवाज भयो के भयो भन्ने नै थाहा हुँदैन होइन। ल अब क्लच छोड्दै जानु, गाडीले बल गर्नु पऱ्यो, यो आवाज कम्ती हुनु पऱ्यो। क्लच छोड्नु त अझै, गाडीले बल गर्यो। अब क्लचलाई यत्तिकै होल्ड गर्ने, एक्सिलेटर थप्नु पहिला, एक्सिलेटर प्लस। अब ह्यान्डब्रेक झारिदिनु, हल्का माथि तानेर, अझै हो तानिरहने, छोड्ने है त। स्टप, ब्रेक ब्रेक ब्रेक। ल फेरि एकचोटि है, तपाईँको एकदम टाइट भयो क्या, ह्यान्डब्रेक टाइट भयो, तान्नु त अझै। ल ब्रेक समातिरहनु त। अब यो ह्यान्डब्रेक समात्नु है, यो हेर्नु त अझै ब्रेक समात्नु, यो डाउन भयो हो, यत्तिकै माथि तानियो।
अँ, हजुर।
अब यसलाई हल्का माथि लुज भयो नि यो बटन, हेर्नु त यो भयो, हल्का माथि तानेपछि यो लुज भयो।
ए।
तपाईँले फर्स्ट अफ अल हल्का माथि तान्ने अनि पुरै डाउन गर्ने, अनि बल्ल तपाईँले ह्यान्डब्रेक तान्दाखेरि तपाईँको के भयो त, बल पुगेन त्यसमा है। ल फेरि स्टार्ट गर्नु, केही छैन, यो हामीले यहाँ बिग्रिएर केही हुँदैन, सुधार्ने मौका पाइन्छ। वहाँ गइसकेपछि त ह्यान्डब्रेक तान्नु न पहिला, पहिला एक्सिलेटर, ह्यान्डब्रेक अझै तानिएन हो, दिनु एक्सिलेटर अझै अझै, क्लच छोड्दै जानु। अब गाडीले बल गर्नु दिनु, बल गऱ्यो, मजाले तान्नु ह्यान्डब्रेक माथि तान्नु पहिला, हो बटन थिचिरहनु, डाउन, गुड। यसो भएपछि अलि सहिलो हुन्छ है। ओके ठिक छ। ल ओह्रालोमा चाहिँ ठ्याक्क मिल्यो।